राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेलाई पक्राउ गर्न लागि भन्दै पार्टीका नेता कार्यकर्ताले पोखराको शहीद चोकमा विरोध प्रदर्शन गरेका छन्। विभिन्न प्लेकार्डसहित उपस्थित उनीहरूले रविलाई षड्यन्त्रपूर्वक पक्रिन खोजेको आरोप लगाए। यसो भए आफूहरू कडा आन्दोलनमा उत्रने बताउँदै उनीहरूले निलो क्रान्तिको सुरुवात पोखराबाट गरिने चेतावनी समेत दिए।
हाम्रो पार्टी र पार्टी सभापति विरुद्ध षड्यन्त्रको हामीले गन्ध पाएका छौँ। अहिलेको वर्तमान सरकारले चाहिँ पार्टी सभापति र हाम्रो पार्टी विरुद्ध एउटा षड्यन्त्र गरेको हामीले गन्ध पाएका छौँ र त्यही षड्यन्त्रको विरुद्धमा चाहिँ यो सङ्केतात्मक हाम्रो उपस्थिति हो। हामी यति बेला सबै साथीहरू चाहिँ सभापतिलाई चाहिँ षड्यन्त्रमा फसाउँदैछन् भनेर आशंकाले हाम्रा शुभचिन्तकहरू यहाँ यति बेला जम्मा भइराख्नु भएको छ। यदि यो सरकारले चाहिँ षड्यन्त्र गर्छ भने हामी जस्तो सुकै निर्मम कदम पनि हामी चाल्न तयार छौँ। हामी सहकारीको पक्षमा छौँ, हामी सहकारीको विपक्षमा छैनौँ, हामी सहकारी पीडितहरूकै पक्षमा छौँ। हामी सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेका छौँ। देशैभरिबाट रहेका हजारौँ सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। यो सहकारी पीडितहरूले चाहिँ डुबाएका 87 अरबभन्दा बढी रकमहरू उठ्नुपर्छ र एउटा रविलाई देखाएर यहाँ अरबौं अरबौं पैसा घोटाला गरिँदैछ। हामी के चाहन्छौँ भन्दा सबै सहकारी ठगहरूको पर्दाफास होस्। यहाँ रबि लामिछाने सहकारी ठग होइन, यहाँ रविलाई त देखाइएर यहाँ थुप्रै ठगहरू उम्किने प्रयास गर्दैछन् र ती ठगहरूलाई चाहिँ जेलमा कोच्नको लागि रबि लामिछानेले जुन गृहमन्त्री हुँदाखेरि एउटा प्रयास गरिसक्नु भएको थियो, त्यो प्रयासबाट अत्तालिएर दुई ध्रुवहरू, राजनीतिका दुई ध्रुवहरू जसरी मिले, अहिले उनीहरू मिलेर अहिले पार्टी सभापतिलाई नै षड्यन्त्र गरेर चाहिँ पार्टी सभापति र पार्टीलाई नै एउटा षड्यन्त्रमा फसाउन खोजिरहेको गन्धले गर्दा हामी यति बेला चाहिँ त्यो षड्यन्त्रको विरुद्धमा चाहिँ यो शहीद चोकमा जम्मा भएका छौँ। आम जनताहरू जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू सबै स्वतःस्फूर्त रूपमा जो यति बेला कास्कीमा तुरुन्त आउन सम्भव हुनुहुन्छ, तपाईँहरू स्वतःस्फूर्तमा आउनुहोला। चितवनले एउटा सन्देश दिइसकेको थियो, चितवनको जनताले दिएको सन्देशबाट स्थापना भएको पार्टीलाई अब पोखराको जनताले स्थापित गर्ने बेला आएको छ। पालो अब पोखराको यो निलो क्रान्तिको सुरुवात भइसकेको छ। अब कस्केली जनताहरूले यो निलो क्रान्तिलाई स्थापना गर्ने बेला आएको छ। सबै पोखरेलीहरूलाई म हार्दिक अनुरोध गर्दछु, यो हाम्रो निलो क्रान्तिमा सहभागी हुनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रबि लामिछाने विरुद्ध भएको यो षड्यन्त्रको विरोधमा हामी यति बेला शहीद चोकमा जम्मा भएका छौँ। आम नेपाली जनता र पोखरेली जनताहरू तपाईँहरू छिटोभन्दा छिटो पोखराको यो शहीद चोकमा आएर चाहिँ एउटा निलो क्रान्तिमा सहभागी हुन म अनुरोध।
तपाईँहरूको कार्यक्रम कहिलेसम्म चल्छ?
यो निरन्तर चलिरहन्छ। यो कार्यक्रम अहिलेसम्म जहिलेसम्म हामी पार्टी सभापतिलाई भएको षड्यन्त्र अन्त्य हुँदैन तबसम्म यो कार्यक्रम रहिरहन्छ। हाम्रो पार्टी सभापति विरुद्ध सरकारले गरेको षड्यन्त्र जहिलेसम्म निरन्तर रहन्छ, हाम्रो यो आन्दोलन, यो विरोध तबसम्म निरन्तर रहिरहन्छ।
सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले गोर्खा मिडिया प्रणालीमा सहकारीबाट 65 करोड लगानी भएको निष्कर्ष निकाल्दै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रबि लामिछाने, अध्यक्ष जीबी राई, सञ्चालक कुमार रम्तेल र सदस्य छविलाल जोशीलाई कारबाहीको सिफारिस गरेको थियो।
यो देशको 87 अरब पैसा हिनामिना भएको छ। 87 अरब पैसा खाने को को हुन् भन्ने हामीले यो राज्यले व्यवस्था गरेन ती पैसा खाने मान्छेहरूलाई भने रासोपाले खोज्छ भन्ने अभियान हो लाग्छ मलाई। हाम्रो पार्टीको निर्णय त्यो छ। किन भन्दा तपाईँको एउटा कर्मचारीले चेक काटेर दियो भन्दैमा कर्मचारी एउटा लिडर, कर्मचारीको लिडरले कार्यकारीले चेक काटेर दिँदा अरू बाँकी कर्मचारीलाई दियो, कर्मचारीले चामल किन्यो होला, कर्मचारीले दाल किन्यो होला, कर्मचारीले गाडी भाडा तिर्यो होला, कर्मचारीले बिजुलीको पैसा तिर्यो होला, अनि त्यो चेक मार्फत नेपाल सरकारलाई विद्युतको पैसा तिर्यो होला, खानेपानीको पैसा तिर्यो होला। अब त्यो पैसा कहाँबाट आयो भनेर भन्ने भूमिका कर्मचारीको हुन सक्दैन। चामल बेच्ने मान्छेले यो चामल किन्ने पैसा कहाँबाट ल्याइस् भनेर सोध्ने कुरा पनि हुँदैन, कर्मचारीलाई त्यो हुँदैन। नियोजित रूपमा राजनीतिक प्रतिशोधको आधारमा नियोजित रूपमा पार्टी सभापतिलाई फसाउन खोजेको हुनाले रासोपा यो प्रति घोर विरोध गर्दछ र रासोपा यस्ता अन्यायका विरुद्ध सहर बस्दैन, व्यथितिका विरुद्ध लडेको पार्टी हो, व्यथिति विरुद्ध चिर्नेछ रासोपाले, हामी त्यो भन्न चाहन्छौँ।
अब हेर्दाखेरि त तपाईँको सभापति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुहुन्छ होइन? अब गोर्खा मिडियासँग जोडिएको फेरि अब सभापति जोडिनु भएको होइन होला। यो अलिक फरक हेर्दाखेरि त फरक विषय, रबि लामिछाने एकातिर र राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर छ। तपाईँहरू दबाब दिँदै हुनुहुन्छ आफ्नो सभापतिको लागि भनेर।
होइन, यस्तो छ, सभापतिको लागि भन्दा पनि व्यथितिको लागि भन्नु होला, व्यथितिको लागि हुनुपर्छ। किनभने तपाईँको चाहिँ 87 अरब पैसा सहकारी बिचरा एउटा साधारण व्यक्तिले के ब्याङ्कमा पैसा राख्नु गलत थियो? थिएन नि। तपाईँको ती पैसा खाने मान्छेहरू खुलायम संसदीय दलको छानबिन समितिले किकान गरेका व्यक्तिहरू खुलायम हिँड्ने, तपाईँको एउटा कर्मचारीले चेक काटेर दियो भन्दैमा कर्मचारीले चेक काट्ने अधिकार त त्यो समितिले दिएपछि काट्छ त हजुर। धेरै ठाउँमा तपाईँ पनि हुनुहुन्छ होला, तपाईँ एउटा पदको कार्यकारी हुनुहुन्छ भने त्यो संस्था हेर्नुहुन्छ भने तपाईँले तपाईँभन्दा मुनिका कर्मचारीलाई तलब दिनको लागि चेक काटेर दिनुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ अनि तपाईँ पर्न मिल्छ। यो कारणले नै हाम्रो चाहिँ हामी विशेष गरी के हो भन्दा सहकारी पीडितहरूले राहत पाउनु पर्यो कि संसदीय छानबिन समितिले देखाएका व्यक्तिहरूको सम्पत्ति उनीहरूलाई गिरफ्तार गर्नु पर्यो, उनीहरूलाई पक्रिनु पर्यो। राजनीतिक प्रतिशोधको आधारमा तपाईँको चाहिँ हाम्रो सभापतिलाई चाहिँ यो चाहिँ अपकल्पित र भ्रामित कुरा गरेर चाहिँ एउटा चाहिँ मिडियाबाजी गरिएको छ। यसको लागि हाम्रो पार्टी सधैँभरि सचेतना छ र हामी त्यो विरुद्ध सधैँभरि उभिनेछौँ।
केही बुझाइ कस्तो पनि रह्यो भन्दाखेरि म आफैले जेलको उद्घाटन गरेर आएको छु, मलाई समात्नुहोस्, म त्यहीँबाट नै मलाई जेल हाल्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। जुन विषय त्यो चाहिँ उहाँको स्वीकारोक्ति थियो। एक न एक दिन चाहिँ उहाँलाई नियन्त्रणमा लिएर प्रहरीले थुन्ने नै थियो र त्यो दिन आयो भन्ने बुझाइ पनि यसो सुनिन थालेको छ। यसमा चाहिँ तपाईँको विश्लेषणात्मक तर्क चाहिँ के हो?
यस्तो सभापतिज्यूले के भन्नुभएको भन्दा यो देशमा पीडित पक्षलाई मलमपट्टि लाउनको लागि जो जसले सहकारी सम्बन्धित तपाईँको अपचलन गरे ती व्यक्तिहरूलाई समाउनको लागि यदि मैले गल्ती गरेको छु भने मैले आफै जेल उद्घाटन गरेको छु, होइन भने जो जसले गल्ती गरेका छन् ती मान्छेलाई चाहिँ कारवाही गर भन्नुभएको सभापतिज्यूले। सभापति ल अरू एउटा कुनै पनि राजनीतिक दलको एउटा मान्छेलाई देखाउनुहोस् मलाई कारवाही गर भन्ने मान्छे यहाँ खुलाए तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था लुट्ने, तपाईँको चाहिँ सामूहिक तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, तपाईँको सामूहिक भ्रष्टाचार गर्ने छन्। तर सभापतिज्यूको कुरा के हो भन्दाखेरि यो तरिकाले यस्तो तरिकाले चाहिँ जसले गल्ती गर्छ त्यसलाई कारवाही गर भनेको, म यदि गल्ती मैले गरेको भए म पनि कारवाहीको भोगी छु भन्नुभएको। अरू कुनै पनि राजनीतिक दलका साथीहरूले अहिलेसम्म भनेको सुनिन्न। उनीहरूले आफ्नो मान्छेलाई झोकछाप गर्ने र कसरी हुन्छ बचाउने र राजनीतिक प्रतिशोधको आधारमा रासोपालाई फसाउन खोजेका छन्। यो यिनको दिवा सपना हो, कहिल्यै पनि यिनको दिवा सपना पुरा हुन्न। धन्यवाद, नमस्कार।
अब लास्ट क्वेसन है, तपाईँहरू जिल्ला प्रशासन कार्यालय कास्की अगाडि दबाब दिनको लागि, धरना दिनको लागि आउँदै हुनुहुन्छ, तपाईँहरूको कार्यक्रम चाहिँ के हो?
हजुर। होइन, हामी धरना दबाब होइन, हाम्रो चाहिँ यो देशमा गल्ती गर्ने दोषी कारवाही होस्, सक्षम व्यक्तिलाई राजनीतिक प्रतिशोधको आधारमा तपाईँहरूले कपकल्पित र भ्रामित कुरा गरेर कसैको राजनीतिकलाई राजनीतिक जिरो बनाउन सक्नुहुन्न। रासोपा यो देशमा छ भन्नलाई आकाम। धन्यवाद।
सरकारले देखाएको रवैया जुन छानबिन समितिले सहकारीमा रबि लामिछानेको केही दोष नभएको पुष्टि गर्दा गर्दै पनि सरकारले जबरजस्त रूपमा चाहिँ आज पक्राउ पुर्जी थुमाउने तयारी गरिरहेको छ, त्यसको विरुद्धमा हामी अदालतमा आएका छौँ। मुख्य कुरा यही हो।
सहकारी पीडितलाई न्याय दिनु।